थियो थाहा पाउनुभयो? बम खा छैन, अब खाने हो। अब खाने।
सबै चिज एकदम राम्रो थियो, फुल इन्टरटेनमेन्ट भयो आज मलाई।
दाइ
मेरो पनि यिनको जस्तो हो, मेरो पनि त्यस्तै हो।
राजनीतिलाई केन्द्रमा राखेर व्यङ्ग्य गर्ने थोरै कलाकार हुनुहुन्छ। सामदे शेर्पा, त्यसपछि मनोज गजुरेल आउनुभयो स्ट्यान्डअपमा, जितु नेपाल हुनुहुन्छ, राजा राजेन्द्र लगायत केही नयाँ भाइहरू आउनुभएको छ। राजा राजेन्द्र यी अघिल्ला पुस्ता र अन्तिम पुस्ता बिचको सेतु हुन्।
होइन, केही नवीन कुराहरू, नयाँ कुराहरू पनि हामीले सुन्न पायौँ, जुन कुरा चाहिँ प्रधानमन्त्रीज्यूले पनि, रक्षा मन्त्रीज्यूले, सञ्चार मन्त्रीज्यूले पनि अनुभूत गर्नुभयो होला, दर्शकले पनि त्यो अनुभूति गरे। आर्थिक सामाजिक विषयवस्तुहरूलाई सबै कुरालाई तुरुन्तै ट्याकल गर्न सक्ने हिजोको तपाईँको दिल्ली भ्रमणको कुरा आज त्यो आइरहेछन् विषयवस्तुमा, त्यसले इन्टरटेनमेन्ट भइरहेछन्। त्यो समसामयिकता पनि पस्किन सक्ने र एउटा चाहिँ कला यति हुँदाहुँदै पनि एउटा कलाले गलाले अनि त्यसमा भाव मिसाएर भावभङ्गीको साथमा आजको प्रस्तुति साँच्चीकै मलाई चाहिँ राजा राजेन्द्रको जीवनमा यो एउटा महत्त्वपूर्ण दिन हो।
छोरो चाहिँ के हो भने सिङ्गर होइन, best singer of the year 2074 मेरो छोरो उसको स्कुलको होइन।
नाचिरहेको थियो हजुरको गीत। ए
तर अहिले चाहिँ ऊ अलिकति यहाँ माइक चेक गर्दैछ, यसको मोनिटरमा आवाज आएन भने ऊ माइकमा बोल्दैन, त्यो चाहिँ आवाज आएन भने माइकले काम गरिरहेको छैन भन्ने उसको सोचाइ हो।
ए
उहाँको एउटा ठुलो सपना थियो, सपना चाहिँ पुरा हुनुभयो। आज धेरै खुसी भएका छौँ हामी सबैजना है, उहाँको सपना साकार भएको छ आज।
www.majjakotv.com रमाइलो छ।
नमस्ते दर्शकवृन्द, मजाको टिभीमा यहाँहरूलाई मजाको स्वागत छ। साथमा छु म अमृता खनाल र मेरो साथमा धेरैजना हुनुहुन्छ। क्यामेरा यता फर्काउने बित्तिकै सबजनालाई चिन्नुहुन्छ। सुरुमा आफ्नो आफ्नो डायलग बोल्न लगाउँछु म। हाम्रो त्यही प्लानिङ भएको छ, जितु दाईबाट केही डायलग जाओस्।
डायलग के मार्नु आज? राजा राजेन्द्र हाँस्यव्यङ्ग्य साँझमा हामी आयौँ र उसलाई अन्त्यसम्म पनि हामीले साथ दियौँ। राम्रो कार्यक्रम प्रस्तुत गरे राजा राजेन्द्रले। सम्माननीय प्रधानमन्त्रीज्यू लगायत केही मन्त्रीज्यूहरूको पनि उपस्थित रह्यो, त्यसैले यो कार्यक्रम राम्रो भयो र अन्त्यसम्म पनि दर्शकले साथ दिनुभयो। यसले के हुन्छ भने गीत सङ्गीत र हास्य व्यङ्ग्यलाई दर्शकहरूले रुचाउनुहुन्छ। यस्ता खालका कार्यक्रमले दर्शकहरूको आकर्षण बढ्छ भन्ने कुरामा पुष्टि भयो र राजा राजेन्द्रले गरेका प्रस्तुति सबै राम्रा, त्यसमध्ये बिचका केही कुराहरू अत्यन्तै संवेदनशील र अलिकति मनन गर्ने खालका थिए, जुन कुरा अहिलेको सरकार र सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि अनुरोध गरिएको थियो। त्यस कारणले यो कार्यक्रम सानो होला, यसको आम्दानी के कसो होला आफ्नो ठाउँमा छ, तर यसको एउटा ठुलो महत्त्व रहन्छ र यसले एउटा धेरै ठुलो शिक्षा दिएको छ र सरकारलाई घचघच्याएको छ। Thank you.
हजुर, हजुरले पनि घचघचाउँदै हुनुहुन्थ्यो। आमै के गर्नुभएको जितु दाईले, यस्तो डरै लाग्यो होइन, भोक लाग्यो।
यत्रो जान छ भन्ने आफ्नो पालामा।
हजुरले पनि घचघचाइराख्नु भएको थियो, यहाँ सबैजनालाई व्यङ्ग्य हान्दै हुनुहुन्थ्यो होइन। उहाँहरूलाई चाहिँ कस्तो लाग्यो र हजुरले चाहिँ के सोच्नु भएको थियो उहाँहरूलाई व्यङ्ग्य हान्दै गर्दा? अनुहारमा चाहिँ हेर्नुभयो कि भएन?
मैले कहाँ त व्यङ्ग्य हानेर, मैले त आफ्नो सिनियर सबै नाम लिएको हो।
भन्नाले त्यस्तो व्यङ्ग्य होइन, राम्रो खालको पोजिटिभ व्यङ्ग्य।
मैले व्यङ्ग्य मैले त खालि एउटा मलाई एउटा भूमिका, अब राजा राजेन्द्र भाइ हो, उसलाई हौसला दिनुपर्छ। मलाई फेरि हिजो मात्रै उसले भनेर दाइ त्यो गरिदिनु भने भएर म प्रस्तुत भएको, म बिचमा अल्मल्ली पनि त्यो अलिक के के मिलाइन थिएन। त्यस कारणले व्यङ्ग्य त बरु मैले मिले प्रधानमन्त्रीज्यूलाई अलिक गर्नुपर्ने हो, तर मेरो पाटो रहेन त्यो।
हजुर
खालि म त एउटा त्यसको एउटा सानो पार्ट मात्रै हो, मुख्य कार्यक्रम त राजा राजेन्द्रको, उसैले व्यङ्ग्य दियो।
हजुर, कस्तो लाग्यो?
सक्यो हिँडौँ। हस्, होइन हामीले सिद्धिने बित्तिकै हिँड्ने वचन हुने।
पक्नु लास्ट अब।
धन्यवाद दादा।
हजुर, हजुरलाई कस्तो लाग्यो प्रोग्राम र के भन्न चाहनुहुन्छ?
एज अ होल एकदमै राम्रो प्याकेज थियो। राजा राजेन्द्रको चाहिँ एकदमै मलाई धेरै नै मन पर्यो, प्लस डान्सहरू, अर्को सिङ्गिङको पार्टहरू पनि थियो, एकदमै राम्रो थियो। बद्री दाईको गायन होइन, अब पहिलादेखि नै त्यो एकदमै मुटु नै छुने खालको गाना गाइसिन्छ जहिले पनि, त्यो एकदमै मलाई मनपर्छ। सबै चिज एकदम राम्रो थियो, फुल इन्टरटेनमेन्ट भयो आज मलाई।
दाइ?
मेरो पनि यिनको जस्तो हो, मेरो पनि त्यस्तै हो भनाइ होइन। समग्र राजा राजेन्द्र साँझ अत्यन्त रमाइलो भयो। सबैले एकदम मनोरञ्जन मात्रै होइन, एउटा सन्देश पनि प्रवाह गरेको छ यो साँझले। सरकारलाई पनि घचघचाएको छ, विभिन्न क्षेत्रलाई चाहिँ व्यङ्ग्य गरेको छ। राजा राजेन्द्र आफैमा चाहिँ एकदम सफल हास्य कलाकार, युवा हास्य कलाकार, सबैको ढुकढुकी होइन। उहाँले जुन पर्फर्म गर्नुभयो, उहाँसहित चाहिँ अन्य विधाका जस्तो विशेष गरी बद्री पङ्गेनी दाई लगायत राजन राज शिवाकोटी, त्यसरी विभिन्न भनौँ न विभिन्न चाहिँ महानुभावहरूले चाहिँ प्रस्तुत गर्नुभयो, प्रस्तुतिहरू दिनुभयो। एकदमै राम्रो कार्यक्रम र सफल कार्यक्रम भयो आज।
हजुर हस्, thank you. हजुर चाहिँ के भन्न चाहनु? पहिला यतातिर गराइराखेको थियो, थाहा पाउनुभयो हजुरले?
राजा राजेन्द्र
माम खा छैन, अब खाने हो। अब खाने हो।
ओके, राजा राजेन्द्र मेरा भान्जा हुन्। भान्जाको बारेमा नराम्रो भन्ने कुनै पनि मामा इतिहासमा बाँचेका छैनन्। त्यसले गर्दा कार्यक्रम अद्भुत भयो, रमाइलो भयो, भव्य भयो, सभ्य भयो। त्यो यो चाहिँ गजुरियल कुरा भयो। यो यसको रियल व्याख्या गर्दाखेरि नेपाली हास्य व्यङ्ग्यमा स्ट्यान्डअप कमेडीको ज्यादै लामो इतिहास छैन र धेरै प्रतिभा पनि हुनुहुन्न। खास गरी नेपाली हास्य व्यङ्ग्यको स्ट्यान्डअप विधामा राजनीतिलाई केन्द्रमा राखेर व्यङ्ग्य गर्ने थोरै कलाकार हुनुहुन्छ। सामदे शेर्पा, त्यसपछि मनोज गजुरेल आउनुभयो स्ट्यान्डअपमा, जितु नेपाल हुनुहुन्छ, राजा राजेन्द्र लगायत केही नयाँ भाइहरू आउनुभएको छ। राजा राजेन्द्र यी अघिल्ला पुस्ता र अन्तिम पुस्ता बिचको सेतु हुन्। उनले नयाँ युवा पुस्तालाई हुने विषयवस्तु पनि पस्किन्छन् र अघिल्ला पुस्तालाई पनि सम्बोधन गर्छन्। र उनीमा रहेको सबभन्दा प्रभावकारी क्षमता भनेको हास्य व्यङ्ग्यको गायन, प्यारोडी गायन र क्यारिकेचर हो। त्यस कारणले गर्दाखेरि मैले रिफर गर्नै पर्दैन। यति भनेपछि मनोज गजुरेल नभएका ठाउँमा अथवा रेफर गर्ने ठाउँमा भान्जालाई 7वटा देशको भिसा कन्फर्म लागे।
हजुर हजुर, सम्भव।
यति भनेपछि मैले बेसी भन्नै पर्ने। भान्जी कहाँ छौ?
यता यता आइदिनु पर्यो दाइ, के भन्न खोज्दै हुनुहुन्छ मामाले भन्छ?
हजुर, ओके,
खास गरी म यही भन्न चाहन्छु, नेपाली हास्य व्यङ्ग्यको राजनीतिलाई केन्द्रमा राखेर, फेरि राजनीतिक व्यङ्ग्य हामी धेरैले गर्छौँ, तर त्यो विषयको गहिराइमा पुगेर विश्लेषण सहितको व्यङ्ग्यकारिता गर्ने कम हुनुहुन्छ। तीमध्ये राजा राजेन्द्रको स्थान अग्रपङ्क्तिमा छ। Thank you very much.
कस्तो लागिरहेको छ यत्रो तारिफ पाइराख्दा?
thank you. यो अब आज अलिकति प्रेसर जस्तो पनि थियो, किनभने कार्यक्रम सुरु गर्दाखेरि अलिकति अप्ठ्यारो पनि भएको थियो, किनभने अब हाम्रो यही त हो नेपाली टाइम भन्ने कुराले थोरै चाहिँ अप्ठ्यारो पार्छ नै। अहिले जुन रेस्पोन्स प्राप्त भयो खुसी लागेको छ।
हजुर, के भन्न चाहनुहुन्छ उहाँलाई?
अब मेरो पर्सनल्ली, मेरो व्यक्तिगत रूपमा मेरो प्यारो भाइ, तर ऊ आफैमा पनि राजा राजेन्द्र बहुप्रतिभाशाली हास्य व्यङ्ग्य कलाकार हो। मैले तिन चारवटा पोइन्ट्समा भन्दाखेरि के भने एउटा नवीनता हुन्छ नि, हास्य व्यङ्ग्यमा पनि नवीनता राख्ने आज त्यो क्षमता देखियो होइन। केही नवीन कुराहरू, नयाँ कुराहरू पनि हामीले सुन्न पायौँ, जुन कुरा चाहिँ प्रधानमन्त्रीज्यूले पनि, रक्षा मन्त्रीज्यूले, सञ्चार मन्त्रीज्यूले पनि अनुभूत गर्नुभयो होला, दर्शकले पनि त्यो अनुभूति गरे। अर्को एउटा प्रयोगधर्मिता भन्ने हुन्छ मूल्याङ्कन गर्दाखेरि। यसो हेर्दा प्रयोगधर्मिता भनेको चाहिँ हामी नयाँ नयाँ प्रयोग हास्य व्यङ्ग्यमा के कुरा ल्याइरहेको छौँ भन्दा हो, त्यो पनि एउटा जस्तै गायनको पक्ष पनि सबल देखिन्छ, क्यारिकेचर छ होइन, अनि त्यहाँबाट स्ट्यान्डअप कमेडी त आफैमा भइहाल्यो यो होइन। अनि ती कुराहरूलाई फेरि सम्मिश्रण गर्ने क्षमता पनि एउटा हास्य व्यङ्ग्यको एउटा राम्रो पक्ष हो। र त्यसमा एउटा टिममा टिमवर्कलाई ऊर्जा भर्ने ताकत त्यो पनि मैले देखेँ। अनि सबै समसामयिकता भनेको अहिलेको समसामयिक राजनीति, आर्थिक सामाजिक विषयवस्तुहरूलाई सबै कुरालाई तुरुन्तै ट्याकल गर्न सक्ने। हिजोको तपाईँको दिल्ली भ्रमणको कुरा आज त्यो आइरहेछ नि विषयवस्तुमा, त्यसले इन्टरटेनमेन्ट भइरहेछ नि। त्यो समसामयिकता पनि पस्किन सक्ने र एउटा चाहिँ कला यति हुँदाहुँदै पनि एउटा कलाले गलाले अनि त्यसमा भाव मिसाएर भावभङ्गीको साथमा आजको प्रस्तुति साँच्चीकै मलाई चाहिँ राजा राजेन्द्रको जीवनमा यो एउटा महत्त्वपूर्ण दिन हो। अघि मनोजजीले चाहिँ 7वटा देशको भिसा भन्नुभयो, अजित म त्यसमा 3वटा थपेर 10 देशको भिसा लाग्छ यो कार्यक्रम। यदि भिडियोमा युट्युबमा आयो भने चाहिँ हुन्छ कमसेकम त्यसमा दुईवटामा मेरो पनि भिसा लाग्ला भन्ने आशा हो। Thank you.
Thank you. Jitu दाई के भन्दै हुनुहुन्थ्यो? तपाईँले भिजा लगाइदिँदै हुनुहुन्छ हो?
होइन है, कहाँ मेरो भिसा लाग्छ लाग्दैन ध्यान छैन, मैले कसरी लाउने?
के भन्दै? किन लाग्यो?
होइन, मैले भनेको 7वटा 10वटा भन्ने कुरा हो। युरोपको सेन्जेन भयो भने त 19वटा एकैचोटि हुन्छ भन्न खोजेँ नि। Thank you.
हस्, thank you so much.
हुन्छ, welcome.
Welcome.
र आज सबैभन्दा त ठुलो कुरा मेरो निम्तालाई विश्वास गरिदिनु भयो, त्यो भनेको राजा राजेन्द्रलाई विश्वास गरिदिनु भयो। समग्रमा यति धेरै उपस्थिति र अन्तिमसम्मको पनि उपस्थितिले मलाई उत्साहित बनाएको छ, खुसी बनाएको छ। कार्यक्रम सकिँदासम्म पनि चाहिँ धेरै दर्शकहरू चाहिँ सँगै रहिदिनु भयो। त्यो सबै चिज हेर्दाखेरि चाहिँ यता हेरौँ छोरो अब। अनि के छ छोरो, हालखबर के छ?
बाबालाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै बधाई छ भन न, बधाई छ भन न।
बाबाको गीत गाउन आउँछ तपाईँलाई?
र छोरो चाहिँ के हो भने सिङ्गर होइन, best singer of the year 2074 मेरो छोरो उसको स्कुलको
नाचिरहेको थियो हजुरको गीत।
ए
होइन। तर अहिले चाहिँ ऊ अलिकति यहाँ माइक चेक गर्दैछ, यसको मोनिटरमा आवाज आएन भने ऊ माइकमा बोल्दैन, त्यो चाहिँ आवाज आएन भने माइकले काम गरिरहेको छैन भन्ने उसको सोचाइ हो।
ए ओके,
र आज तपाईँहरू मिडियाको साथीहरू, त्यसै गरी आम दर्शकहरू, जो मलाई माया गर्ने साथीहरू सबै आइदिनु भयो, अघिल्लो पुस्ता पनि आइदिनु भयो, सबैप्रति म धन्यवाद ज्ञापन गर्न चाहन्छु, कृतज्ञता प्रकट गर्छु।
बोल्नु न थोरै।
Thank you भन न। Thank you. साह्रो भन्नुपर्छ नि।
Welcome. हस्, thank you so much. भाउजू के भन्न चाहनुहुन्छ दाइलाई?
Thank you. उहाँको एउटा ठुलो सपना थियो, सपना चाहिँ पुरा हुनुभयो। आज धेरै खुसी भएका छौँ हामी सबैजना है, उहाँको सपना साकार भएको छ आज। यति नै हो।
हजुर, हस्, thank you.
Thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।